nepalnews.com. News from Nepal as it happens.
व्यवस्थापिका संसदको आज बसेको बैठकबाट दुईवटा अध्यादेश सर्वसम्मतिबाट पारित भएको छ। विनियोजन अध्यादेश 2069 र विनियोजन अध्यादेश 2070 पारित गरिएको हो। आजको संसद बैठकमा प्रधानमन्त्री सुशील कोइरालाले सरकारको जिम्मेवारी बाँडफाँडबारे सदनलाई पठाएको पत्र सभामुख सूर्यबहादुर थापाले बैठकको सुरुमै पढेर सुनाउनु भएको थियो। थापाले पढेर सुनाउनु भएको जिम्मेवारी बाँडफाँडको पत्रमा सबै मन्त्रालयको जिम्मेवारी आफै लिनुभएको छ भने डाक्टर रामशरण महतलाई बिना विभागीय मन्त्रीको जिम्मा दिइएको छ।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको अन्तरिम संविधान 2063 को धारा 38 बमोजिम सम्मान्य प्रधानमन्त्री सुशील कोइरालाले आज सम्वत 2070 साल माघ 28 गते रोज तिनका दिन उहाँकै अध्यक्षतामा देहा बमोजिम मन्त्री परिषद गठन गरी कार्यविभाजन गर्नुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। सुशील कोइराला प्रधानमन्त्री। कार्यविभाजन: अर्थ, उद्योग, ऊर्जा, कानुन, न्याय, संविधान सभा तथा संसदीय मामिला, कृषि विकास, गृह, परराष्ट्र, भूमि सुधार तथा व्यवस्था, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा समाज कल्याण, युवा तथा खेलकुद, रक्षा, वन तथा भूसंरक्षण, वाणिज्य तथा आपूर्ति, विज्ञान प्रविधि तथा वातावरण, शान्ति तथा पुनर्निर्माण, शिक्षा, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामला तथा स्थानीय विकास, सहकारी तथा गरिबी निवारण, सहरी विकास, प्रसार, सूचना सञ्चार र स्वास्थ्य तथा जनसङ्ख्या। डाक्टर रामशरण महत मन्त्री बिना विभागीय।
आजको बैठकमा संसद सचिवालयले नवनियुक्त प्रधानमन्त्रीलाई शुभकामना दिने कार्यक्रम तय गरे तापनि उक्त कार्यक्रम अर्को बैठकको लागि सारियो। एमालेसँग गृह मन्त्रालयमा कुरा नमिलेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएका कारण प्रधानमन्त्रीलाई शुभकामना दिने कार्यक्रम अर्को बैठकका लागि सारिएको हो। व्यवस्थापिका संसदको आज बसेको बैठकबाट दुईवटा अध्यादेश पारित गरिएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.